बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
र तत्पश्चात हामीले आफ्नै निजी स्रोतबाट चाहिँ यहाँहरू सम्पूर्ण गुरुङ समाजको चाहिँ अग्रज सहयोगी दाताहरू झिन्दाकहरूबाट चाहिँ आर्थिक सङ्कलन गर्दै र साथसाथै सम्पूर्ण सहयोगी हातबाट चाहिँ श्रमदान मार्फत पनि हामीले यो हाम्रो पूर्वको प्रमुख पर्यटकीय क्षेत्र शिव दक्षिण नगरपालिका वार्ड नम्बर 10 माईधाममा अवस्थित गुम्बा, जो चाहिँ विगत 2046 सालभन्दा अगाडि नै चाहिँ स्थापना भई सञ्चालनमा आएको छ र यो स्थानमा निर्माणाधीन अवस्थामा रहेको गुम्बा निर्माणार्थ विभिन्न दाताहरूले चाहिँ विभिन्न समयमा चाहिँ आफ्नो अमूल्य सहयोग गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि सोही सन्दर्भमा हामीले धेरै जसो दाताहरूको चाहिँ नाम वाचन गरेका छैनौँ। हामीले आफ्नो संस्थाको रेकर्डमा चाहिँ इन्द्र गुरुङको पनि एकदमै सक्रियतामा चाहिँ हङकङ र युकेबाट चाहिँ हामीलाई सहयोग रकमहरू प्राप्त भएको छ। यो लिस्ट धेरै लामो छ, तथापि म छिटो छिटो वाचन गर्न गइरहेको छु। र साथै गजेन्द्र गुरुङ र म उहाँ दाताहरूको अलिकति समय अभावको कारणले गर्दाखेरि धेरै लामो समय नलिकन म दाताहरूको नाम सरासर वाचन गर्न गइरहेको छु। जीवन गुरुङ, दिल्ली माया गुरुङ दमक 6बाट 53,728, त्यसै गरी अम्बर कुमारी गुरुङ दमक 7बाट 53,728, त्यसै गरी काजीमान गुरुङ चन्द्रकला गुरुङ कमल 5बाट 53,728, त्यसै गरी मनिता गुरुङ र सोनम गुरुङ दमक 5बाट 54,624, पदम गुरुङ र हेमकला गुरुङ बङ्गबु काठमाडौँबाट 18,805, त्यसै गरी गणेश गुरुङ प्लस अनु गुरुङ बरबोटे इलामबाट 18,805, पवित्रा गुरुङ दमक 6बाट 18,805, रमेश गुरुङ र प्रणिता गुरुङ बरबोटे इलामबाट 18,805, आनन्द लिम्बू धरान 15बाट 18,805, प्रकाश गुरुङ कला गुरुङ
बुद्धं शरणं
थामेगु गुरु इलामबाट 9,133, कैलाश गुरुङ सुनिका गुरुङ सिक्किमबाट 9,133, त्यसै गरी हरि गुरुङ रूपा गुरुङ माइबजार इलामबाट 9,133, प्रेम गुरुङ तारा गुरुङ बरबोटे इलामबाट 9,133, कमल गुरुङ प्लस तिरु गुरुङ भोजपुरबाट 9,133, गणेश बहादुर गुरुङ प्लस सुनिता सुमिना गुरुङ माइबजार इलामबाट 9,133, निमा शेर्पा सुदर्शन शेर्पा गुरुङ काठमाडौँबाट 9,133, ज्ञानबहादुर गुरुङ कृष्णमाया गुरुङ बरबोटे इलामबाट 9,133, रश्मि गुरुङ प्लस अस्मिता गुरुङ दमक 6बाट 9,133, वीरबहादुर बुढा लमजुङबाट 9,133, नरेन्द्र गुरुङ दमक 6बाट 9,133, अर्जुन गुरुङ उदलाबारी मोरङबाट 8,954, रमेश गोल्जा सुरबोङ इलामबाट 8,954, धनकुमार तामाङ विराटचोक मोरङबाट 7,163, खडानन्द सुनुवार ताप्लेजुङबाट 4477, त्यसै गरी कृष्ण कुमार सुनार धरानबाट 4,477, राजा याक्या सुमाम्फे केराबारी मोरङबाट 4,477, त्यसै गरी राजु लिम्बू दमक 7बाट 3,581, त्यसै गरी परशु खालिङ सङ्खुवासभाबाट 4,477, त्यसै गरी बलराम सुनुवार धरान 18बाट 3,581, गोपाल गेन्देल हुम्लिङ ताप्लेजुङबाट 3,581, विशाल सुब्बा उदलाबारी 4बाट 3,581, रिस पट्टेङ उदलाबारी 4बाट 3,581, कबिन गुरुङ खोटाङबाट 3,581, केबी लिम्बू धरानबाट 3,581, हस्तबहादुर लिम्बू धरान 1बाट 1790, रामकाजी तामाङ 185, कुमार गुरुङ च्याङथाङबाट 9200, रबिन गुरुङ च्याङथाङबाट 9200, रमण गुरुङ खोटाङबाट 9200, इन्द्र गुरुङ र शोभा गुरुङ कमल साथबाट 60,000, वीरेधर गुरुङ धनकुमारी गुरुङ वृद्धावृत्त सहयोगबाट 10,555। र यस रकम सङ्कलनदाता सबैलाई यो गुम्बा समितिको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद सहित शुभकामना दिन चाहन्छु। साथै यस दाताहरूमध्ये जसले रु 50,000 भन्दा माथि सहयोग गर्नुभएको छ उहाँहरूको नामावली गुम्बाको दाता नामावलीको नामेरोलमा सुनौलो अक्षरमा नामाङ्कन गरी राखिनेछ। यो रकम सङ्कलन गर्नमा सहयोग गर्नुहुने बेलायतमा बसोबास गर्नुहुने आदरणीय श्री गजेन्द्र गुरुङ र हङकङबाट बस्नुहुने आदरणीय श्री इन्द्र गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु। र जम्मा सहयोग रकम साट्नु भएको छ 7,46,555 रुपियाँ। सन्दर्भमा हामी सबैले एउटा गौरव मान्नुपर्ने कुरा हुन्छ। पूर्वमा पनि गुरुङ धर्म, गुरुङले बौद्ध धर्मप्रति आस्था राखेको निमित्त एउटा व्यवस्थित स्तरमा चाहिँ आधुनिक गुम्बा निर्माण गर्ने क्रम एकदमै जारी रहेको छ। सोही सन्दर्भमा चाहिँ आइसिजीबीबाट पनि आजैको मितिमा रु 1 लाख दिने घोषणा गर्नुभएको छ। उहाँहरू सम्पूर्ण अन्तर्राष्ट्रिय गुरुङ बुद्धिजम परिषद परिवारलाई हाम्रो माइला दाइसोली बौद्ध गुम्बाको तर्फबाट र साथै सम्पूर्ण बौद्ध मार्गी गुरुङ समुदायको तर्फबाट पनि हार्दिक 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 धन्यवाद दिँदै उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो संस्था मार्फत पूर्वमा गुरुङका गुम्बाहरू धेरै निर्माणाधीन अवस्थामा रहेको छ र सो गुम्बालाई चाहिँ अलिकति आर्थिक रूपमा मजबुत बनाउन, धर्मगुरुहरूलाई पनि व्यवस्थित गर्नको निमित्त यो संस्थाले सदैव अग्रणी स्थानमा चाहिँ उभिएर चाहिँ काम गरेको हामी सुन्न पाऊँ, देख्न पाऊँ भन्नको निमित्त हामी शुभकामना दिँदै यो हाम्रो संस्थाले तयार पारेको एउटा आर्थिक सहयोग र गुम्बाको निमित्त त्रिरत्नको बुद्ध प्रतिमाको निमित्त आवश्यक सहयोग गरिदिने सम्मान गरिदिनुहोस्। हाम्रो गुम्बा निर्माणको निमित्त यो संस्थाले पनि हामीले सहयोगको एकदमै अपेक्षा राखेको छौँ र सम्पूर्ण हाम्रो यो दाइसोली बौद्ध गुम्बा हाताभित्र रहेको नवनिर्मित निर्माणाधीन अवस्थामा रहेको गुम्बा मायाको चिन्ह हस्तान्तरण गरिदिनुहोस्। जोरदार तालीले उहाँहरूलाई चाहिँ सम्मान जनाइदिनु र धन्यवाद गरिदिनु हुने
बुद्धं शरणं
हस्तान्तरण गरिदिनु हुन गुरुङ सुख होस्, समृद्धि होस् र उत्तरोत्तर प्रगतिको कामनाको साथ हामी गुम्बा समितिको गुम्बाले पूर्णता पाउने कुरामा चाहिँ हामी विश्वस्त छौँ भन्दै हार्दिक।
धम्मं शरणं गच्छामि।